क्लियर छ। ल अब यहाँ सुन्नु है, यो कोअर्डिनेट एक्सिस एकअर्कामा परपेन्डिकुलर हुन्छ। यसलाई चाहिँ हामी first quadrant, second, third, fourth. त फर्स्ट क्वाड्रेन्टमा एक्सको भेल्यु पनि पोजिटिभ हुन्छ, वाइको भेल्यु पनि पोजिटिभ। सो म यहाँ x is greater than 0 र y is greater than 0 लेखिदिएँ। सेकेन्ड क्वाड्रेन्टमा के छ भने तपाईँको एक्सको भेल्यु नेगेटिभ हुन्छ, वाइको भेल्यु पोजिटिभ हुन्छ है। थर्ड क्वाड्रेन्टमा के हुन्छ, एक्सको भेल्यु पनि नेगेटिभ, वाइको भेल्यु पनि negative. So x is less than 0, y is less than 0। र फोर्थ क्वाड्रेन्टमा के छ, एक्सको भेल्यु पोजिटिभ, वाइको भेल्यु नेगेटिभ, भनेको x is greater than 0, y is less than 0 है। एउटा यो भयो एक नम्बरमा। दुई नम्बरमा चाहिँ बुझ्नुपर्ने कुरा, मानौ यहाँ चाहिँ हाम्रो why coordinate axis, यो भनेको हाम्रो एक्स कोअर्डिनेट एक्सिस है। मानौ यहाँ कुनै कोअर्डिनेट पोइन्ट छ, यहाँको कोअर्डिनेट पोइन्ट मानौ 2, 3 छ। यसको मिनिङ के छ भने तपाईँको यहाँ ओरिजिनदेखि तपाईँको एक्स एक्सिससम्म भनेको हाम्रो के छ भने तपाईँको 2 युनिट छ। जे युनिट मानौ युनिट लेन्थमा छ भने यसको डिस्टान्स चाहिँ हाम्रो 2 युनिट छ। यसको मिनिङ चाहिँ why coordinate एक्सिसमा के छ भने तपाईँको यसको लेन्थ 3 युनिट छ भनेर बुझ्नुपर्छ दुई नम्बरमा। तिन नम्बरमा के छ भने, तिन नम्बरमा के छ भने तपाईँको मानौ कि यो why coordinate axis, यो भनेको हाम्रो एक्स कोअर्डिनेट एक्सिस है। मानौ कुनै पनि कोअर्डिनेट पोइन्ट यदि एक्स एक्सिसमा लाइज गर्यो भने यो भनेको हाम्रो ओरिजिन, यहाँ चाहिँ कुनै पनि कोअर्डिनेट पोइन्ट एक्स एक्सिसमा लाइज भनेपछि यहाँको कोअर्डिनेट पोइन्ट कति भइदिन्छ भने तपाईँको ए कमा 0 भइदिन्छ। किनभने यो कोअर्डिनेट पोइन्ट चाहिँ हाम्रो why coordinate एक्सिसमा गएको छैन। हेर्नु त, यो पोइन्ट why coordinate एक्सिसमा न माथि गएको छ न तल गएको छ। सो why को भेल्यु के भइदिन्छ भने हाम्रो 0 भइदिन्छ। के भन्छ सर? ल एकैछिन है। ठिक छ। ल ल अब यहाँ हेर्नु है त, कुनै पनि कोअर्डिनेट एक्सिसमा कुनै पोइन्ट लाइज गर्यो भने यहाँको कोअर्डिनेट पोइन्ट के भइदिन्छ, ए कमा 0। यहाँको के भइदिन्छ भने यदि why coordinate एक्सिसमा लाइज गर्यो भने यता डिस्टान्स बी, सो यहाँको कोअर्डिनेट पोइन्ट के भइदिन्छ भने हाम्रो 0 कमा बी भइदिन्छ। यसलाई चाहिँ हामी एक्स इन्टरसेप्ट पनि भन्छौँ। कुरा बुझ्नु है, एक्स इन्टरसेप्ट भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ भने तपाईँको why intercept भन्छौँ। यो बेसिक कुराहरू छ अहिले है, बुझ्नु। अब यसमा हेर्नु है, यस्तो कुराहरू छ। यहाँबाट कस्तो क्वेसन सोध्छ भने तपाईँको सोध्न सक्छ भने क्वेसन नम्बर 1 मा यहाँ हेर्नु है, the distance of a point alpha comma beta from the x axis। यहाँबाट सोध्ने क्वेसन भनेको यस्तो सोध्न सक्छ भने तपाईँको सर ब्याक स्लाइड, धेरै इन्ट्याक्ट नगरौँ है, नभए तपाईँको टाइम वेस्ट हुन्छ। नबुझेको खण्डमा चाहिँ डी नम्बर, भेरी गुड। यो क्वेसन यहाँ छ है स्लाइड। ल अब यहाँ हेर्नु है, यो के भनेको the distance of a point alpha comma beta from the x axis भनेको कोअर्डिनेट एक्सिसमा चाहिँ एउटा कोअर्डिनेट पोइन्ट छ। यहाँको कोअर्डिनेट पोइन्ट के छ भने तपाईँको अल्फा कमा बिटा छ। के भनेछ, the distance of a point from x axis भनेको एक्स एक्सिसबाट यो पोइन्टको दूरी कति छ। यहाँ एक्स एक्सिसबाट यो पोइन्टको दूरी भनेको त हाम्रो why coordinate axis होइन र, यो ओरिजिन छ, यहाँको coordinate point alpha comma beta छ भने यो के भइदिन्छ भने तपाईँको अल्फा भइदिन्छ। यो भनेको हाम्रो के भइदिन्छ भने तपाईँको बिटा भइदिन्छ। तर यहाँ सुन्नु त, हाम्रो लेन्थ भनेको जहिले पनि पोजिटिभमा हुन्छ, सो यहाँ मोडलस युज गर्नु पर्यो।
यसको चाहिँ हेर्नु है, the length of the distance of a point alpha comma beta from the x axis भनेको त वाइ कोअर्डिनेट एक्सिस हो। त यसको लेन्थ भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको बिटा मोडुलस भइदिन्छ। त यहाँलाई चाहिँ हामी के गर्न मिल्छ भने तपाईँको हाम्रो बिटा मोडुलस यहाँ छुटेछ है, यो भनेको हाम्रो बिटा मोडुलस भइदिन्छ। कुरा बुझ्नुभयो नि? त यसरी चाहिँ हामी गर्न सकिन्छ। अब फर्स्ट क्लास हो कोअर्डिनेट ज्योमेट्री। अब हेर्नु है, मैले एउटा क्वेसन अझै दिएँ, the distance of a point मानव -2, 3 from the y axis, यसको कति भइदिन्छ? अप्सन ए भनेको हाम्रो 2 -2, बी भनेको हाम्रो 2, सी भनेको हाम्रो कति भइदिन्छ भने 3, डी भनेको हाम्रो कति भइदिन्छ भने -3। यहाँ हेर्नु त 2, भेरी गुड। यहाँ चाहिँ हाम्रो फ्रम the x axis भन्दाखेरि यसको लेन्थ why coordinate axis भइदिन्छ मोडुलसमा, तर यहाँ चाहिँ from the y coordinate axis भनेपछि के भइदिन्छ भने हाम्रो एक्स कोअर्डिनेटको लेन्थ भइदिन्छ। त मोडुलसमा हुनु पर्यो किनभने लेन्थ जहिले पनि पोजिटिभमा हुन्छ। सो -2 को मोडुलस भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको हाम्रो 2 भइदिन्छ। त यसको करेक्ट एन्सर भनेको हाम्रो 2 भइदिन्छ। त यहाँ चाहिँ हाम्रो इजी क्वेसन 1 मार्क्समा सोध्यो भने चाहिँ यहाँबाट यस्तो सोध्न सक्छ। त्यसपछि के छ भने हाम्रो पोलार कोअर्डिनेट, हामी कार्टेसियन कोअर्डिनेट पढ्यौँ, अब चाहिँ पोलार कोअर्डिनेट है। पोलार कोअर्डिनेट भनेको एक्स इन्टरसेप्ट भनेको वाइ कोअर्डिनेटको भ्यालु 0 हुन्छ, वाइ इन्टरसेप्ट भनेको एक्स कोअर्डिनेटको भ्यालु 0 हुन्छ है। देखाउनु न एकचोटि, कति दिए ल। मेरो नाम विपिन कुमार शाह, बिकेएस, बुझ्नु है। धेरै एसएमएस नगर्नु, नचाहिने कुरा पढ्नु पर्यो, टाइम कम छ, कोर्स सघाउनु पर्यो फास्ट फास्ट। ल अब हेर्नु है, पोलर कोअर्डिनेट भनेको के भइदिन्छ भने अगाडिको मैले कार्टेसियन कोअर्डिनेट पढ्यौँ। अब हेर्नु है, यो भनेको हाम्रो why coordinate axis, यो भनेको हाम्रो एक्स कोअर्डिनेट एक्सिस। मानव चाहिँ हाम्रो यहाँ कुनै कोअर्डिनेट पोइन्ट लाइज गरिरहेछ, यसलाई चाहिँ हामी पोलर कोअर्डिनेटको फर्ममा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ हामी कसरी रिप्रेजेन्ट गर्छौँ त हामी चाहिँ यहाँ चाहिँ आर कमा थिटाको फर्ममा चाहिँ हामी रिप्रेजेन्ट गर्छौँ। यो आर भनेको के छ भने तपाईँको हाम्रो रेडियल भेक्टर भनेको ओरिजिनदेखि यो कोअर्डिनेट पोइन्टको जति लेन्थ छ नि, यो भनेको हाम्रो के भइदिन्छ भने आर भइदिन्छ। र यो थिटा भनेको के छ भने जुन ओरिजिनदेखि हाम्रो एक्सि यहाँ चाहिँ हाम्रो कोअर्डिनेट पोइन्टसम्मको जुन लेन्थ छ, जुन लाइन छ, यो लाइनले चाहिँ हाम्रो पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गल भनेको हाम्रो थिटा भइदिन्छ। त पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गल भनेको त हाम्रो स्लोप हो। स्लोप भनेको के छ? पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गललाई चाहिँ हामी स्लोप भन्छौँ in the form of inclination है। त यहाँ चाहिँ हाम्रो आर थिटा गरेर डिनोट गर्छौँ। यसलाई चाहिँ मैले मानौ कार्टेसियन, यो भनेको हाम्रो पोलर कोअर्डिनेट फर्ममा रिप्रेजेन्ट भयो। यसलाई चाहिँ मैले कार्टेसियन फर्ममा रिप्रेजेन्ट गर्दाखेरि मानव ओरिजिनदेखि यहाँसम्मको लेन्थ एक्स छ, why coordinate मानौ कि वाइ छ भनेपछि यसलाई रिप्रेजेन्ट गर्दाखेरि एक्स कमा वाइ, यो भनेको कार्टेसियन कोअर्डिनेट भइदिन्छ। कुरा बुझ्नुभयो नि? अब एउटा कुरा बुझ्नु त, यो भनेको हाम्रो आर भइदिन्छ, यो भनेको थिटा। भेक्टर रिजल्भ गर्न त आउनुहुन्छ, फिजिक्समा पढ्नु भएको होला। जुन लाइनको एलङ यदि थिटा छ भने के भइदिन्छ भने तपाईँको आर कस थिटा भइदिन्छ हो। बाँकीको लाइनको के भइदिन्छ भने तपाईँको आर साइन थिटा भइदिन्छ। त यहाँ चाहिँ हाम्रो एक्स बराबर के भइदिन्छ भने तपाईँको आर कस थिटा, why बराबर के भइदिन्छ आर साइन थिटा। अब यहाँ हेर्नु है, यो आर को भेल्यु निकाल्दाखेरि यो 90 डिग्री भनेको हाइपोटेनियस, थिटाको एलङ पर्पेन्डिकुलर, यो भनेको हाम्रो बेस। पाइथागोरस थ्योरम युज गर्दाखेरि आर बराबर हामी के लेख्न मिल्छ? Root under x square plus y square गरेर लेख्न मिल्छ। अर्को कुरा यहाँ हेर्नु है, अब यो थिटा भनेको चाहिँ हाम्रो स्लोप एङ्गल हो। त slope in the form of inclination भनेको के छ तपाईँको? टेन थिटा हुन्छ। त टेन थिटा बराबर पी बाई बी, पी भनेको हाम्रो वाइ भइदिन्छ, बी भनेको हाम्रो एक्स भइदिन्छ। बेस, त यहाँबाट हाम्रो ठिटा बराबर कति भइदिन्छ तपाईँको? Tan inverse y by x भइदिन्छ। कुरा बुझ्नुभयो नि? त यहाँबाट चाहिँ हाम्रो पोलर कोअर्डिनेटको लागि कसरी डिनोट गर्छौँ? Are comma theta. यो आर भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको root under x square plus y square comma theta भनेको हाम्रो tan inverse y by x भइदिन्छ। यो भइहाल्यो है। अर्को कार्टेसियन कोअर्डिनेट भनेको हाम्रो कति भइदिन्छ? एक्स कामा वाई। यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने एक्स भनेको आर कस थिटा र वाई भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको आर साइन थिटा। सानो छ हौ। हाम्रो के भइदिन्छ भने आर साइन थिटा भइदिन्छ। यहाँ हेर्नु त, एक्स भनेको आर कस थिटा, वाई भनेको आर साइन थिटा। त यहाँ हेर्नु है, कार्टेसियन कोअर्डिनेट र हाम्रो के छ भने यसमा चाहिँ हाम्रो पोलर कोअर्डिनेटको रिलेसन भयो भने यो युज गरेर हामी निकाल्न सक्छौँ यसरी। त यहाँबाट चाहिँ हाम्रो कस्तो क्वेसनहरू सोध्छ भने, र एउटा कुरा अझै विचार गर्नु है, यो जुन ठिटा छ नि तपाईँको, ठिटा बिलोङ्स टु माइनस पाईदेखि पाईसम्म मात्र हुनु पर्यो। यहाँ क्लोज ब्राकेट, यहाँ ओपन भनेको मानौ कुनै कोअर्डिनेट पोइन्ट यदि थर्ड एक्सिसमा लाइज गर्यो भने हाम्रो यताबाट लिनु परेन एङ्गल, यो क्लकवाइज एङ्गल लिएर गर्दा हुन्छ है। अब यहाँ सुन्नु है, यहाँबाट सोध्ने क्वेसन भनेको कस्तो सोध्छ भने, कसैलाई केही छ स्लाइड देखाउनु पर्छ? अलिक हेर्नु है, लेख्नु। ल, तपाईँहरूलाई चाहिँ 5 सेकेन्ड छ, कसैलाई केही छ डाउट? म बिचबिचमा आफै सोध्छु है। No sir, no sir. यो एङ्गल भनेको हाम्रो जहिले पनि हाम्रो यो भन्नु, यहाँ हेर्नु त, माइनस पाईदेखि पाईसम्म यहाँ क्लोज ब्राकेट हुनु पर्यो। यदि थर्ड क्वाड्रेन्टमा पर्यो भने यताबाट लिने, यताबाट लिँदाखेरि त 180 भन्दा बढी भइदिन्छ नि, त्यही भएर क्लकवाइजबाट लिने हो के, त्यो भन्न खोजेको मैले। ल, क्वेसन कस्तो सोध्छ भने यहाँबाट क्वेसन नम्बर 1 यहाँ सुन्नु है। If the polar coordinate of a point के छ भने 2 comma pi by 3, ठिक छ, then the Cartesian coordinate is कति हुन्छ है? अप्सन ए मा के छ भने तपाईँको हाम्रो √3 कमा 1, बी मा के छ भने तपाईँको 1 कमा √3, सी मा के छ भने हाम्रो 1 कमा 1 बाई √3, डी मा के छ भने हाम्रो 1 अपन √3 कमा 1। यहाँ सुन्नु है, हाम्रो के छ भने option B, very good Utsav Sagar Pant, very good. Question देखाउँदैन, मैले पढिदिएँ है एकचोटि, एकैछिन है। ल, मैले पढिदिएँ, तपाईँहरू लेख्नु। If the polar coordinate of a point 2 comma pi by 3 छ है, then the Cartesian coordinate is, यो क्यामेरामा अलि त्यो भएको छ है। अब यहाँ सुन्नु है, अब यहाँ चाहिँ हाम्रो 2 comma pi by 3 given छ, 2 comma pi by 3 polar फर्ममा, त पोलर को ठाउँमा आर हालिदिए। यो कस 60 डिग्री भनेको हाम्रो कति भइदिन्छ? 2 इन्टु 1 बाई 2। साइन 60 डिग्री भनेको कति भइदिन्छ भने तपाईँको √3 बाई 2 भइदिन्छ। यो 2 2 क्यान्सल आउट भनेपछि के भइदिन्छ भने हाम्रो 1 कमा √3 भइदिन्छ। यही which is the correct answer. अलि माथि हेरेन सर त्यहाँ है। ल, यहाँ चाहिँ यो बेसी कुराहरू छ, यसरी चाहिँ हामी गर्न सकिन्छ, खासै गाह्रो छैन यो। रिभर्स त्यहाँ रेन्ज वान स्लाइड देखाउनु चाहिँ स्लाइड। ल, अर्को टाइम वेस्ट नगरौँ है, यो बेसिक कुराहरू छ, खासै त्यस्तो ठुलो कुरो होइन। सोध्ने भनेको मेन चाहिँ हाम्रो सेक्सन फर्मुलाबाट चाहिँ क्वेसनहरू धेरै सोध्छ, कुरा बुझ्नुभयो नि। र हामी चाहिँ यसलाई चाहिँ 10-10 सेकेन्डमा क्वेसनहरूलाई सोल्भ गर्छु, तपाईँहरू मजाले हेर्नु, यति ट्रिक छ यसमा है। सबभन्दा पहिला चाहिँ यहाँ टपिकमा हेरौँ है, सेक्सन फर्मुला। यहाँ हेर्नु है, सेक्सन फर्मुलामा के छ भने हाम्रो के भन्नुभएको मैले बुझेन, लास्ट क्वेसन गर्न बाँकी थियो र अलि फास्ट भयो कि क्या हो? बेसी कुराहरूमा त अल्झिएर कामै छैन। ठिक छ त, त्यही त स्पिड छ। चाहिने कुराहरूमा चाहिँ त्यो गरौँ है। तपाईँले कहाँ कहाँ नभए त एउटा टपिकमा 5-6 दिन लाग्छ। यस ठिक छ। ल यहाँ हेर्नु है, फेरि कहाँ गयो फेरि। ल हेर्नु है, सेक्सन फर्मुलामा के हुन्छ भने तपाईँको यसलाई चाहिँ हामी कोअर्डिनेट एक्सिसबाट यसको फर्मुला डिराइभ गर्दाखेरि दुईटा ट्रायङ्गललाई कङ्ग्रुएन्ट गरेर गर्नुपर्छ, त्यो हामी गर्ने होइन। यहाँ हेर्नु है, यहाँ चाहिँ एउटा के हुन्छ भने तपाईँको इन्टर्नल डिभिजन हुन्छ। अलि फास्ट गरौँ है, यो बेसी कुराहरू छ, जहाँ चाहिँ स्लो गर्नुपर्ने हुन्छ लोकसहरूमा म आफै स्लो गरेर गर्छु है। फेरि भन्छ क्वेसन गर्नको लागि, ल लास्टमा गरिदिन्छु। यहाँ इन्टर्नल डिभिजन भनेको हाम्रो के भइदिन्छ भने यहाँ सुन्नु है, कुनै पोइन्ट चाहिँ हाम्रो एउटा लाइन सेगमेन्टसँग के छ भने डिभाइड गर्यो भने कुनै रेसियोमा, मानौ यहाँ सुन्नु है, यहाँ चाहिँ हाम्रो एउटा लाइन सेगमेन्ट छ, यहाँ चाहिँ हाम्रो लाइन सेगमेन्ट, यहाँको कोअर्डिनेट पोइन्ट ए भनेको हाम्रो x1, y1 छ, बी भनेको हाम्रो के भइदिन्छ भने तपाईँको x2, y2 छ। कुरा बुझ्नुभयो नि। अब यहाँ चाहिँ हाम्रो के छ भने एउटा पोइन्ट पी छ, पी भनेको x, y छ। यसलाई चाहिँ हाम्रो m1 is to m2 को रेसियोमा कट गरेछ यसलाई है। यदि लाइन सेगमेन्टको बिचमा चाहिँ हाम्रो पोइन्ट लाइज गर्यो भने यसलाई चाहिँ हामी के भन्छौँ भने इन्टर्नल डिभिजन भन्छौँ। कुरा बुझ्नु है, म गरिदिन्छु लास्टमा। यो के भन्छ हाम्रो स्टुडियोमा पनि छ यो क्वेसनहरू, हेर्नु न, मेन कहाँ कहाँ के छ म सबै गरिदिन्छु, टाइम वेस्ट गरेर हुँदैन। ए यति भयो, यो बी यहाँ भइदिन्छ। कुरा बुझ्नुभयो नि। यहाँ चाहिँ हाम्रो x1, y1 यति भयो इन्टर्नल डिभिजन। यसलाई चाहिँ हामी यहाँ सुनौँ है, यो m1 छ भने m1लाई चाहिँ हामी यतातिर मल्टिप्लाई गर्नु पर्यो। कुरा बुझ्नुभयो। m2 छ भने हाम्रो के गर्नु पर्यो भने m2लाई चाहिँ हामी यतातिर मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ सुन्नु है, यहाँको कोअर्डिनेट पोइन्ट निकाल्नु छ भने x, y बराबर के भइदिन्छ भने x को लागि x coordinate use गर्ने। यहाँ चाहिँ हाम्रो m1 यता मल्टिप्लाई गर्दाखेरि x coordinate भनेको x2 छ भनेपछि x2 भइदिन्छ, प्लस यहाँ हेर्नु m2 छ, m2 x1, m2 को लागि यता मल्टिप्लाई गर्दाखेरि x1 भइदिन्छ, अपन के भइदिन्छ भने हाम्रो m1 plus m2 भइदिन्छ, यो x coordinate भइदिन्छ। सेम y को लागि गर्दाखेरि के भइदिन्छ भने m1 y2 plus m2 y1 अनि डिभाइड बाई के भइदिन्छ भने हाम्रो m1 plus m2 भइदिन्छ। यो इन्टर्नल डिभिजनको हाम्रो के भइदिन्छ भने तपाईँको सेक्सन फर्मुलाको यसरी गर्न मिल्छ। कुरा बुझ्नुभयो? नबुझेको केही छ यसमा? क्लियर छ नि यो? यहाँबाट क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ है। अब यहाँ हेर्नु है, एक नम्बरमा बी नम्बरमा के छ भने तपाईँको हाम्रो एक्सटर्नल डिभिजन। एक्सटर्नल डिभिजन भनेको हाम्रो के भइदिन्छ भने यहाँ हेर्नु है, कुनै लाइन सेगमेन्ट मानौ यहाँको कोअर्डिनेट पोइन्ट ए भनेको हाम्रो के भइदिन्छ भने x1, y1 छ, बी भनेको हाम्रो x2, y2 छ। यो पोइन्ट पी चाहिँ बाहिर लाइज गर्यो भने यसलाई चाहिँ हामी के भन्छौँ भने m1 is to m2 कै रेसियोमा बाहिर लाइज गर्यो भने हामी यसलाई एक्सटर्नल डिभिजन भन्छौँ। त यसको कोअर्डिनेट पोइन्ट के भइदिन्छ भने हाम्रो जहाँ जहाँ प्लस छ त्यहाँ त्यहाँ माइनस गरिदिनु, माइनस के भइदिन्छ भने हाम्रो m2 x1 divide by m1 minus m2 भइदिन्छ। कामा के भइदिन्छ भने हाम्रो m1 y2 minus m2 y1, अनि यहाँ चाहिँ डिभाइड बाई के भइदिन्छ भने m1 minus m2 भइदिन्छ है। एउटा कुरा। थर्ड नम्बरमा के छ भने यहाँ हेर्नु है, 3 नम्बरमा यदि मानौ यो लाइन सेगमेन्ट यहाँको कोअर्डिनेट पोइन्ट x1 comma y1, यहाँको कोअर्डिनेट पोइन्ट भनेको x2 comma y2, मानौ पोइन्ट P भनेको हाम्रो x comma y, मानौ रेसियो m1 र m2 यदि बराबर छ भने हाम्रो के भइदिन्छ भने यो मिड फर्मुला भइदिन्छ। एक्सटर्नल डिभिजन भनेको के भइदिन्छ भने यो जुन पोइन्ट यहाँ हेर्नु त, यो पोइन्ट P चाहिँ यो भित्र लाइज गरिरहेछ भने इन्टर्नल डिभिजन, यो पोइन्ट चाहिँ बाहिर लाइज गर्दाखेरि चाहिँ हामी एक्सटर्नल डिभिजन भन्छौँ। त्यही यहाँ चाहिँ एक्सटर्नल डिभिजनमा हेर्नु है, इन्टर्नल डिभिजनमा प्लस प्लस छ, एक्सटर्नल डिभिजनमा माइनस माइनस भइदिन्छ। एउटा कुरा। अर्को कुरा, यहाँबाट यदि क्वेसन सोध्यो भने तोकेको छैन एक्सटर्नल सरी, यदि मानस सानो छ M2 भन्दा पनि त्यही फर्मुला युज गर्ने हो। मैले त्यही भन्दैछु, फर्मुला होइन, त्यो आफै थाहा भइदिन्छ नि यो युज गरेर चाहिँ कुन कहाँ छ भने पोइन्ट हेरेर त थाहा भइदिन्छ एक्सटर्नल इन्टर्नल। वा बाइचान्स होइन है, क्वेसनमा चाहिँ तपाईँलाई सोध्यो भने रेसियो फाइन्ड आउट गर्नको लागि, तर यसमा तोकेको छैन इन्टर्नल डिभिजन एक्सटर्नल डिभिजन भनेपछि इन्टर्नल डिभिजन युज गर्ने, एक्सटर्नल डिभिजनको लागि चाहिँ तोकेकै दिएको हुन्छ। कुरा बुझ्नुभयो नि एउटा कुरा। अर्को कुरा यहाँ सुन्नु है, यहाँ चाहिँ m1 बराबर मैले के गरिदिएँ, m2 गरिदिएँ, बराबर मैले m मानिदिएँ। M मानिसकेपछि यहाँ हेर्नु त, यो m भनेको m common झिक्न मिल्छ यहाँबाट। त यहाँको कोअर्डिनेट पोइन्ट के भइदिन्छ भने x comma y बराबर हाम्रो के भइदिन्छ भने m मैले बाहिर निकालिदिएँ, बाँकी x1 plus x2 भइदिन्छ। यहाँ फेरि m plus m गऱ्यो भने कति भइदिन्छ भने हाम्रो 2m भइदिन्छ। सेम एज y को लागि पनि m बाहिर निकालिदिए, y1 plus y2 भइदिन्छ, डिभाइड बाई 2m भइदिन्छ। यो m m cancel out भनेपछि के भइदिन्छ भने x1 plus x2 divide by 2 भइदिन्छ। यहाँ चाहिँ y1 plus y2 divide by 2 भइदिन्छ। यो भनेको हाम्रो के भइदिन्छ भने तपाईँको मिड फर्मुला भइदिन्छ। यदि रेसियो बराबर छ भने हाम्रो के भइदिन्छ, मिड फर्मुला। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? म यहाँ क्वेसन गराउँछु, कस्तो कस्तो खालको प्याटर्नको क्वेसनहरू सोध्छ। केही कन्फ्युजन छ यहाँसम्म? ल अगाडि बढौँ। छैन, छैन। ल अब यहाँ हेर्नु है, क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 बुझ्नु है। क्वेसन नम्बर 1 मा the point, अब त देखिन्छ नि क्यामेरामा, ठिक छ है। The point के छ भने -4 comma 6 divides the line segment joining the point -4 comma 6 divide the line segment joining the point A बराबर के छ भने हाम्रो -6 comma 10 छ। एउटा लाइन सेगमेन्ट छ यहाँ हेर्नु है, मैले यहाँ राखिदिएँ। एउटा लाइन सेगमेन्ट छ, यहाँको कोअर्डिनेट पोइन्ट भनेको हाम्रो कति छ तपाईँको -6 comma 10 छ। अर्को के छ भने तपाईँको हाम्रो 3 comma -8। Point भनेको हाम्रो कति छ भने डिभाइड भनेको हाम्रो के भइदिन्छ भने तपाईँको इन्टर्नल डिभिजन। यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने -4 comma 6। यसको रेसियो निकाल भनेको m1 m2 को रेसियो निकाल। यहाँ सुन्नु त, मैले यहाँबाट युज गर्दाखेरि कुनै एक्स कोअर्डिनेट युज गर्दाखेरि यहाँ कति छ, पी को भेल्यु मानौ पी -4 comma 6 छ।
बराबर कति भइदिन्छ भने मैले कुनै एउटा युज गर्दाखेरि हाम्रो M1 x2 भनेको M1 x2 भनेको हाम्रो 3 भइदिन्छ, प्लस M2 x1 भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको -6 भइदिन्छ, डिभाइड बाई के भइदिन्छ भने M1 plus M2। त्यस्तै गरेर यहाँ वाइको गर्न मिल्छ। त कुनै एउटाबाट चाहिँ एक्स कोअर्डिनेट लिँदाखेरि चाहिँ हाम्रो इक्वेट गर्दाखेरि यहाँ M1 M2 को रेसियो आउँदैन, अप्सन सी आउँछ 2:7। Very good. अब यहाँ चाहिँ भइसकेपछि के गर्न मिल्छ भने यहाँ चाहिँ मैले यो 4 लिँदाखेरि -4 बराबर 3 M1 minus 6 M2, अनि यहाँ चाहिँ के भइदिन्छ भने हाम्रो M1 plus M2। यसलाई चाहिँ यता गर्दाखेरि हाम्रो -4 M1 अनि -4 M2, अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ 3 M1 minus 6 M2। M1 M1लाई उता लाग्दाखेरि कति भइदिन्छ भने -7 M1, र यता गर्दाखेरि हाम्रो कति भइदिन्छ भने तपाईँको -2 M2। यो माइनस माइनस क्यान्सल, यहाँबाट M1 बराबर M2 बराबर के भइदिन्छ भने हाम्रो 7:2 भइदिन्छ। एउटा कुरा अब यहाँ हेर्नु त, के is to वानले यसमा कहाँ गर्दाखेरि त्यो हुँदै हुँदैन। के is to one कतिखेर गर्ने, जब इक्वेसन हुँदाखेरि मैले यो पनि हुन्छ। यहाँ सुन्नु त, यो क्वेसन गर्दाखेरि त मलाई 40 सेकेन्ड जति लाग्यो कि लागेन? लाग्यो हो, 2:7। ए सरी, मैले यहाँ रङ लेखेको छु है, 7:2 लेख्दैछु, 2:7। त हाम्रो यो क्वेसन सोल्भ गर्दाखेरि त 40 सेकेन्ड लाग्यो, तर हामी आइओईको लागि प्रिपेरेसन गर्दैछौँ। त यसको सर्ट ट्रिक के छ भने यहाँ हेर्नु है। अब ट्रिकको लागि हामी चाहिँ यसरी नगर्ने, यो त 40 सेकेन्ड खायो है। त ट्रिकको लागि यहाँ हेर्नु है, ट्रिकको लागि यदि एक्स कोअर्डिनेट एक्सिस युज गरिरहेको छु भने एक्सै गर्ने, वा why coordinate axis use गरिरहेको छु भने वाइ नै। डिस्टान्स बिट्विन टु पोइन्ट, अब डिस्टान्स के पढाउने हो, मैले त्यही भएर यो स्किप गरिदिएको। अब यहाँ सुन्नु है, अब यहाँ हेर्नु है, एक्सको लागि यदि एक्स युज गरिरहेको छु भने सब एक्स गर्ने, या why use गरिरहेको छु भने वाइ गर्ने। त यहाँ ट्रिक के छ भने फर्स्टको एक्स कोअर्डिनेट हेर्ने कति छ, -6 छ। त्यसपछि सेकेन्डको एक्स कोअर्डिनेट हेर्ने कति छ, -4। त यहाँबाट घटाउनु पर्छ, सो यहाँ चाहिँ -4। त्यसपछि फेरि इक्वल्स टु दिने, त्यसपछि फेरि यही कोअर्डिनेट रिपिट गर्ने, यहाँ चाहिँ -4, त्यसपछि माइनस के गर्नु पर्यो, 3 गर्नु पर्यो। यसलाई चाहिँ सोलुसन गरौँ, माइनस माइनस प्लस भइदिन्छ, -2 is to कति भइदिन्छ भने हाम्रो -7। यो भनेको हाम्रो 2:7 भएन। त ट्रिक बुझेन? ल ठिक छ, मैले बुझेन भने यहाँ चाहिँ मैले एउटा लेखिदिन्छु यहाँ फर्मेट। यहाँको कोअर्डिनेट पोइन्ट मानौ कि x1, y1 छ, यहाँ चाहिँ पोइन्ट पी बराबर एक्स कामा वाइ छ, यहाँको बी भनेको हाम्रो x2, y2 छ। अब यहाँ सुन्नु त, हाम्रो रेसियो निकाल्दाखेरि के गर्ने, यो माइनस यो गरौँ पहिला, यहाँ x1 minus x गर्नु, त्यसपछि फेरि इक्वल्स टु गर्नु, फेरि के गर्नु, यो एक्स माइनस x2 गर्नु, वा वाइ लियो भने वाइ गर्नु के, वाइमा कति छ, 10 छ भने वाइ नै लिने। यहाँ मैले गरिदिएँ है, वाइ 10 छ भने 10, वाइको 6 छ भने -6, फेरि इक्वल्स टु के गर्ने, 6 माइनस के गर्नु पर्यो, 8, माइनस माइनस प्लस 8 भइदिन्छ। त यो भनेको 4 इक्वल्स टु 14, यो भनेको हाम्रो 2:7 भएन। त ट्रिक भनेको हामी चाहिँ यसरी युज गर्न मिल्छ। एक नम्बरको प्याटर्नको क्वेसन। नेक्स्ट क्वेसनमा जाऊँ। यसको लागि क्वेसनमा अघि M1 नै चाहिन्छ, M1 र M2, M1 M2 भनेको यसको रेसियो निकाल्नको लागि है, M1 M2 गर्नु पर्यो यहाँ जहिले पनि। ल एक्सटर्नलको लागि पनि मिल्छ, किन त्यो फर्मुला मैले बुझाउन खोजेको, पहिला बुझाउन न, आत्नु पर्ने जरुरी छैन। ल 2 नम्बरको क्वेसन यहाँ हेर्नु है, क्वेसन नम्बर 2 मा the ratio in which है, the ratio in which The line segment divides the point, the ratio in which the points divides the line segment, the ratio in which the line segment को क्वेसन गरिदिएँ मैले। ल अहिले एकैछिन है, यो ठुलो कसरी गर्न मिल्छ, मैले अर्कै क्वेसन गर्न खोजेँ। पहिला चाहिँ बिस्तारै स्टेप स्टेप वाइज जाऊँ। ल ठिक छ। The ratio in which, अरे यही गरौँ न, the line segment joining the point के छ भने हाम्रो -6, 10 and के छ भने हाम्रो 3, -8। Line segment joining the point 18 80 divides by x axis लेख्दैम। यसको रेसियो निकाल भनिदिन्छ। यस्तो क्वेसन सोध्छ है। यो के भन्न खोजेको हो क्वेसनले, यहाँ हेर्नु है। एउटा लाइन सेगमेन्ट छ, यहाँको कोअर्डिनेट पोइन्ट भनेको -6 कमा कति छ 10 छ, यहाँको कोअर्डिनेट पोइन्ट भनेको 3 कमा -8 छ। यो पोइन्ट पी कुनै डिभाइड गरिरहेछ, के भनेछ भने divide by x axis. Divide by x axis भन्यो भने why coordinate के भइदिन्छ भने हाम्रो 0 भइदिन्छ। अब निकाल्नु पर्ने के छ भने तपाईँको m1 र m2 ratio निकाल्नु। त प्याटर्न 2 मा है 5:4, वाउ कति फास्ट निकाल्यो त। अब यहाँ हेर्नु है, यो भनेको हाम्रो 0 गिभेन छ भने हामी why coordinate axis use गरेर, किनभने 0सँग यताको तलको टर्मलाई मल्टिप्लाई गर्दाखेरि 0 भइदिन्छ। त यहाँ चाहिँ हाम्रो 0 बराबर के लेख्न मिल्छ तपाईँको m1 y2 plus m2 y1 divide by के गर्न मिल्छ m1 plus m2। यो टर्म चाहिँ यता गर्दाखेरि मल्टिप्लाई भइदिन्छ 0सँग भनेको 0। यहाँ चाहिँ हाम्रो m1 y2 भनेको हाम्रो कति छ भने तपाईँको y2 भनेको -8, अनि यहाँ चाहिँ प्लस के भइदिन्छ भने m2 y1 भनेको हाम्रो कति छ भने तपाईँको 10 छ। यसलाई चाहिँ इक्वल्स टु 0। यो टर्मलाई उता लाग्दाखेरि कति भइदिन्छ भने हाम्रो 10 m2 बराबर के भइदिन्छ भने हाम्रो 8 m1 भइदिन्छ। अब रेसियो निकाल्दाखेरि m1 m2 गर्नु पर्यो, जहिले पनि m1 माथि। त यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने यहाँ चाहिँ हाम्रो m1 divide गर्दाखेरि 10 डिभाइड बाई 5, यहाँ 8 भनेपछि क्यान्सल आउट गर्दाखेरि 5:4 भइदिन्छ। त यसको करेक्ट आन्सर भनेको हाम्रो 4:5 हुन्छ र यो चाहिँ यता छ भने यता डिभाइड गर्दाखेरि 10 डिभाइड बाई 4 5:4 हुन्छ नि। यो भयो। अब यसमा हेर्नु है, यसलाई सोल्भ गर्दाखेरि त 30-40 सेकेन्ड लाग्यो होला है, हो कि होइन? स्लाइड हेराउनु, यो चाहिँ लागेको होला 30-40 सेकेन्ड। अब ट्रिक कसरी युज गर्ने यहाँ सुन्नु है। ट्रिकको लागि यदि डिभाइड्स बाई एक्स एक्सिस भन्यो भने मेन टपिक गाह्रो टपिकहरू अलि बिस्तारै बुझाउनु पर्छ। योभन्दा अगाडिको अब कता के भयो फेरि? ल है, डाइरेक्ट ट्रिक युज गर्दाखेरि अलिक फिल हुँदैन के, फिल गराएर गर्दा अलिक ठिक हुन्छ। कहाँबाट कहाँ गयो? ल, अब हेर्नु है, प्याटर्न 3 को क्वेसन, क्वेसन नम्बर 3 को प्याटर्न के छ भने the ratio बुझ्नु है, सबको ट्रिक म सिकाउँछु तपाईँ यहाँ हेर्नु, मैले ग्यारेन्टी भन्छु तपाईँको लोकसहरू मेन गाह्रो लाग्छ विद्यार्थीलाई, यस्तो यस्तो क्वेसन गराउँछु एकदम इजी वेमा। पहिला बुझ्नु मजाले, स्लाइड त्यति नचाहिने मेसेज नगर्नु, पढाएको कुरा मेसेज गर्नु है केही कन्फ्युजन छ भने। A ratio in which the line के छ भने हाम्रो 3x minus y plus 5 बराबर 0 है, divide the line segment, divide the line segment, divide the line segment joining the point के छ भने हाम्रो 2 comma minus 3 and के छ भने हाम्रो 5 comma 6। अब यस्तो खालको प्याटर्न, सबै खालको प्याटर्न हेरौँ है, ठिक देखाइदिनु न, कति भन्नुभएको तपाईँ, यही हो त। ल अब हेर्नु है छिटो छिटो, 2:7 र 7:1 कसरी चिन्ने? यहाँ हेर्नु है, जहिले रेसियो निकाल्दाखेरि पहिला M1 M2 गर्ने, यो मानौ कि 2:1 आयो, 2:7 आयो, यसको एन्सर यो पर्फेक्ट एन्सर भयो। अब यहाँ चाहिँ M2 upon M1 गऱ्यो भने के भइदिन्छ, 7:2 भइदिन्छ। त जहिले पनि सुरुमा M1 गर्नु पर्यो, कुरा बुझ्नुभयो नि? ल कहाँबाट मैले अब नेक्स्ट गर्नु पर्यो अब ल अब यहाँ हेर्नु है, यो क्वेसन के भनेछ, the ratio in which the line यति डिभाइड्स the line segment भनेछ, जोइनिङ the यति यति है। भन्नको लागि चाहिँ क्वेसन हेर्दाखेरि यहाँ सुन्नु है, एउटा लाइन सेगमेन्ट छ, यहाँको कोअर्डिनेट पोइन्ट ए भनेको हाम्रो 2 comma minus 3 भइदिन्छ, बी कोअर्डिनेट भनेको हाम्रो के भइदिन्छ भने 5 comma 6। यहाँ हेर्नु है, the ratio in which the line divides the line segment भनेको यो लाइन सेगमेन्टलाई यो लाइनले डिभाइड गरेछ। यो लाइनको इक्वेसन भनेको हाम्रो कति छ, 3x minus y plus 5 बराबर 0। The ratio भनेको हाम्रो M1 र M2 को भ्यालु निकाल भनेछ क्वेसनले, होइन र? त्यही भनेको। अब यहाँ हेर्नु त, यो क्वेसन सोल्भ गर्दाखेरि हामी कसरी गर्न मिल्छ, यहाँको कोअर्डिनेट पोइन्ट गिभेन छ, यहाँको कोअर्डिनेट पोइन्ट गिभेन छ भने यो चाहिँ हेर्नु है 3:1 एकजना लेख्नु भएको छ, मलाई पनि याद छैन यसको एन्सर। यहाँ हेर्नु है, यदि यहाँको कोअर्डिनेट पोइन्ट गिभेन छ, यहाँको कोअर्डिनेट पोइन्ट गिभेन छ भने यो लाइन सेगमेन्ट एबी को इक्वेसन निकाल्न मिल्दैन। दुईटा कोअर्डिनेट पोइन्ट गिभेन छ भने इक्वेसन निकाल्ने फर्मुला के हुन्छ, y minus y1 equals to y2 minus y1 upon x2 minus x1 into x minus x1 गरेर निकाल्न मिल्छ। एउटा कुरा यो लाइन सेगमेन्टको इक्वेसन निकालिसकेपछि यसको पनि इक्वेसन गिभेन छ, दुईटै इक्वेसन सोल्भ गर्दाखेरि यहाँ इन्टरसेक्टिङ पोइन्ट निकाल्न मिल्छ कि मिल्दैन? मिल्छ। निकालिसकेपछि के गर्नु पर्यो, अब सेक्सन फर्मुला युज गरेर M1 र M2 को भ्यालु निकाल्नु पर्यो। यो त 1 मिनट भन्दा बढी जान्छ। हामी त आईको लागि प्रिपेरेसन गर्दैछौँ, के गर्ने, ट्रिक युज गर्ने। त ट्रिकको लागि यहाँ सुन्नु है, अब ट्रिकको लागि के छ भने तपाईँको रेसियोको लागि हाम्रो पहिला यहाँ माइनस लेख्नु पर्यो। सुरुमा जुन इक्वेसन गिभेन छ नि त्यो इक्वेसन पूर्ण लेख्नु पर्यो, तर x को ठाउँमा जहाँ जहाँ भेरिएबल xy छ, x को ठाउँमा माथिको लागि x1 use गर्ने, y को लागि चाहिँ y1। जस्तै कि यहाँ 3x छ भने यहाँ चाहिँ मैले 3x1 गरिदिएँ, माइनस छ भने माइनस y1 गरिदिएँ, प्लस 5 गरिदिएँ, फेरि डिभाइड बाई त्यही इक्वेसन x को लागि चाहिँ अब x2 गर्नु पर्यो, माइनस y2 plus 5 भइहाल्यो। यो ट्रिक युज गरेर चाहिँ हामी डाइरेक्ट एन्सर निकाल्न मिल्छ। अब यो भनेको लाइन सेगमेन्टको कोअर्डिनेट पोइन्ट छ, अनि यो भनेको ए को भनेको हाम्रो x1 र y1 को भेल्यु भइदिन्छ, यो भनेको हाम्रो x2 र y2 को भेल्यु भइदिन्छ।
अब यो पोइन्ट चाहिँ यसमा राख्ने अनि रेसियो निकाल्ने। त्यहाँ अलरेडी एउटा माइनस छ भने माइनस थ्री, एक्स वानको भेल्यु कति छ बाबु? टू, भनेपछि मल्टिप्लाई टू गरिदिउँ। माइनस why वानको भेल्यु कति छ? Minus three. So यहाँ चाहिँ मैले माइनस थ्री गरिदिएँ, प्लस फाइभ भइहाल्यो। डिभाइड बाई अब कति भइदिन्छ भने हाम्रो एक्स टूको भेल्यु कति छ? फाइभ, फाइभ मैले गरिदिएँ यहाँ मल्टिप्लाई है। अर्को कुरा के छ भने माइनस why टूको भेल्यु कति छ? सिक्स छ भने सिक्स प्लस फाइभ मैले गरिदिएँ। यसलाई चाहिँ सोल्युसन गरौँ। यो छ भइदिन्छ, यो माइनस माइनस प्लस, छ तिन नौ, नौ अनि के छ भने हाम्रो पाँच भनेको 14 भइदिन्छ, भनेको माइनस यहाँ चाहिँ 14, पाँच तिहाई 15, 15बाट छ गयो भने नौ, नौ छ भनेको हाम्रो 14 भइदिन्छ। यो भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको माइनस वान is to one. एकजनाले एसएमएस गर्नुभएको थियो, विराज होस्ट पेनिस्ट, कुरा बुझ्नुभयो नि त। जेनरल फर्मुला भनेको यहाँ सुन्नु है, जेनरल फर्मुला एकजनाले भन्नुभएको छ भने माइनस एएक्स वान प्लस why one अनि यहाँ चाहिँ plus constant upon AX two plus Y two plus C. यो भनेको हाम्रो जेनरल फर्मुला। कुरा बुझ्नुभयो नि त। यसरी चाहिँ हामी गर्न सकिन्छ यो क्वेसनहरू, ठिक छ? म आउँछ, म आउँछ सर, लाइन गएको थियो, एकचोटि ब्याक स्लाइड गरिदिनु। मलाई स्लाइड त्यो दुईटा लाइनको इक्वेसन प्यारलेल आउँछ भन्न सक्दैन, आउन पनि सक्छ नआउन पनि सक्छ। लास्टमा देखाउनु, लास्ट भनेको कता देखाउँ? यताको स्लाइड नेक्स्ट गरौँ। यो मिनसमा आउँछ। म्याथको एम वान हो भनेको सबै आउँछ मिनट मिनटमा, सबको मिनट मिनटमा आउँछ। यहाँ हेरौँ न, यसलाई अब नेक्स्ट गर्छौँ है, टाइम वेस्ट नगरौँ के। ल अब यहाँ हेर्नु है, त्यसपछि चाहिँ हाम्रो मिड फर्मुलाको क्वेसन गरौँ। यहाँ चाहिँ मैले यहाँ हेरौँ है, मैले एउटा प्यारलेलोग्राम लगाएको थिएँ, डाइरेक्ट मैले क्वेसनबाट सोल्भ गरिदिन्छु है। मानव के छ भने यहाँको कोअर्डिनेट पोइन्ट गिभेन छ x one comma y one, B भनेको हाम्रो के छ भने तपाईँको x two comma y two given छ, यहाँ सी भनेको हाम्रो ए कामा बी छ र यहाँ चाहिँ डी भनेको हाम्रो एक्स टू एक्स फोर कामा के छ भने why four छ। अब यहाँ हेर्नु है, प्यारलेलोग्रामको के हुन्छ, डायगोनल इक्वल बाइसेक्ट गर्छ। यो प्रोपर्टी याद गर्नु पर्यो, थाहा छ भने ठिक छ, छैन भने आजदेखि याद गर्नु पर्यो। डायगोनलको के भन्छ, प्यारलेलोग्रामको डायगोनल इक्वली बाइसेक्ट गर्छ। त इक्वली बाइसेक्ट गर्यो भने यहाँ सुन्नु है, मानव मलाई ए र बी को कोअर्डिनेट पोइन्ट निकाल्नु पर्यो। त यसलाई चाहिँ हामी फिगर नि आउँछ क्वेसन आउँदैन, मैले एउटा बुझाउनु ल्याङ्ग्वेज फर्ममा गिभेन हुन्छ। The coordinate of the parallelogram यति, the vertex of the parallelogram यति, तिनवटा गिभेन हुन्छ एक्स वाईको फर्ममा, अनि भन्छ एउटा एक्स वाईको फर्ममा हुन्छ, भन्छ find the value of x and y. सब कुरा अब लेखेरै गर्दाखेरि त टाइम धेरै जान्छ नि। अब यहाँ बाइसेक्ट गर्दाखेरि यसलाई सोल्भ गर्दाखेरि यहाँ हेर्नु त, कुनै न कुनै भर्टेक्स, कुनै न कुनै डायगोनलको अपोजिट भर्टेक्स गिभेन नै हुन्छ। यो अपोजिट भर्टेक्स गिभेन छ भने यहाँ चाहिँ मिड फर्मुला युज गरेर यहाँको कोअर्डिनेट पोइन्ट निकाल्न मिल्छ। यो निकालिसकेपछि के गर्ने, यहाँको फेरि तिनटैलाई मिड फर्मुला युजबाट चाहिँ यसको भ्यालु निकाल्न मिल्दैन। एउटा यो तरिका भयो। यसको ट्रिक भनेको रुल अनुसार गर्दाखेरि त 40 सेकेन्ड लाग्छ। ट्रिक के छ भने यो ए कामा बी निकाल्नु छ भने पहिला हेर्ने है, कुनै एउटा गिभेन छ भने कुनै पक्का डायगोनलको अपोजिट भर्टेक्स गिभेन हुन्छ। चारवटा छ भने एउटाको निकाल्न भन्यो भने त कुनै न कुनै त डायगोनलको भर्टेक्स अपोजिट भर्टेक्स त गिभेन हुन्छ हो। त यसमा चाहिँ अपोजिट भर्टेक्स भनेको यो भइदिन्छ। त ए को लागि एक्स एक्स युज गर्ने, त अपोजिट भर्टेक्स जुन गिभेन छ भने त्यो जोड्ने, यहाँ चाहिँ एक्स फोर छ भने एक्स फोर गर्ने, यहाँ चाहिँ प्लस के गर्ने? x2 गर्ने। अनि जसको भर्टेक्स निकाल्नु छ त्यसको अपोजिटलाई के गर्ने? माइनस गरिदिने। यही ए को भ्यालु भइदिन्छ। वाई को लागि के भइदिन्छ भने हाम्रो फेरि y4 plus y2 minus के भइदिन्छ भने y1। यही यसको एन्सर भइदिन्छ। कुरा बुझ्नुभयो नि? सम र माइनस। ल्याङ्ग्वेजमा अपोजिट भनेको कसरी भन्ने? ल्याङ्ग्वेजमा अपोजिट भनेको जुन गिभेन हुँदैन त्यो त आफै थाहा भइदिन्छ नि। कस्तो कुरा गर्नु, यो एबी पोइन्ट त गिभेन हुन्छ नि। मिनट लाइक है, एउटा क्वेसन गरिदिनुपर्छ र के अगाडि बढौँ? बुझेन भने यहाँ हेरौँ, अब इक्जाम्पलबाट म गर्छु। बुझ्नै पर्यो, जसरी पनि बुझ्नै पर्यो। यहाँको ए भनेको हाम्रो कति गिभेन छ भने मानौ कि the vertex of a parallelogram given छ। मानौ ए बराबर यस्तो गिभेन छ। ए बराबर के छ टाइम्स ए बराबर के छ भने 2 कमा मानौ 5 छ। अर्को बी बराबर के छ भने हाम्रो मानौ कि -3 कमा 4 छ, यस्तो छ मानौ न। सी बराबर के छ भने हाम्रो 1 कमा 1 छ र डी को कोअर्डिनेट पोइन्ट निकाल भन्दियो। अब कसरी थाहा पाउने कुन प्यारलेलोग्रामको अपोजिट भर्टेक्स गिभेन छ भनेपछि यहाँ सुन्नु त, यो ए गिभेन छ, बी गिभेन छ, सी गिभेन छ, डी निकाल्नु पर्यो। त डी निकाल्दाखेरि ए र सी को भर्टेक्स गिभेन छ, थाहा भएन? त ए र सी को भर्टेक्स गिभेन छ भने ए र सी को भर्टेक्स के गर्ने? जोड्ने। त यहाँ 2 प्लस 1 भनेको 3 अनि यो घटाउने त माइनस माइनस प्लस 3 भनेको प्लस भइदिन्छ। अनि वाई को लागि यो र यो जोड्ने भनेको हाम्रो 6 भइदिन्छ, यो घटाउने -4। त यहाँको कोअर्डिनेट भनेको 9 कमा 2 भइदिन्छ, 9 कमा 2 यही भइदिन्छ ट्रिक। 6 कमा 2 हुन्छ, ए सरी 6 छ, 3 3 चाहिँ भनेको 6 कमा 2। कुरा बुझ्नुभयो नि? त यसरी चाहिँ हामी सोल्भ गर्न सकिन्छ ट्रिकबाट क्वेसनहरू। म डाउट छ, कहाँ छ डाउट अगाडिमा? Is formula readymade for handmade, handmade readymade भनेको लाइफ मेड, लाइफ टाइमसम्म।
इन्फो अनुष्का, अनुष्का कि के लेख, ल ल भन्नु त, के भन्न खोजेको क्वेसन सोध्छ त।
ए
भन्नु, इन्फो के लेख अनुष 065।
भनौँ है, म तपाईँहरूलाई चाहिँ 30 सेकेन्ड टाइम दिएँ है, के के प्रब्लम छ मलाई भन्नु। यो प्यारलल लाइन कसरी डिभाइड गर्यो यहाँ सुन्नु एउटा क्वेसन। यो मैले यहाँ चाहिँ हेर्नु है, मैले यो क्वेसन आफै बनाएको। यदि प्यारलल आइरहेछ भने यो क्वेसन मैले आफै क्रिएट गरेको, आउन पनि सक्छ भनेको कुरा बुझ्नुभयो नि। वा चाहिँ मैले बनाउँदाखेरि चाहिँ भ्यालु चाहिँ आफैले गर्दाखेरि त्यो गर्दाखेरि चाहिँ यहाँ प्यारलल आएको प्याटर्न चाहिँ यस्तो फर्ममा छ भने नि। अर्को क्वेसन, सर रेसियो नेगेटिभमा आयो भने के गर्ने? नेगेटिभमा आयो भने नेगेटिभमा लेख्ने, यस्तो पनि हुन्छ। नेगेटिभ भयो भने minus minus 1 is to 1, no sound. अरू केही छ?
साउन्ड आइरहेको छ त उसलाई आफ्नो लोकल डिभाइस चेक गर्नु भन्नु।
ए ब्लर आयो सर भन्छ त।
ब्लर पनि आएको छ, ठिकै छ, यहाँबाट डेलिभरी ठिकै छ भनेको।
छैन ब्लर छ। ल अल डन सर, सब राम्रो छ। ल केही समस्या छ यहाँसम्म? सबै क्रिस्टल क्लियर छ? अगाडि बढौँ। यस डन, क्रिस्टल क्लियर
राम्रो छ, डेलिभरी राम्रो छ।
ल मैले नेक्स्ट गरिदिएँ है। अब यहाँ हेर्नु है, the area of a triangle whose vertices are A बराबर के छ भने हाम्रो x1 comma y1, vertices B बराबर x2 comma y2 and C बराबर के छ भने हाम्रो x3 comma y3 छ। यसलाई चाहिँ हामी तिनवटा मेथडबाट गर्न सकिन्छ। एउटा चाहिँ म्याट्रिक्सको फर्ममा एरेन्ज गरेर, एउटा चाहिँ स्टेयर मेथड, एउटा 10 सेकेन्डमा। कुरा बुझ्नुभयो नि? अब यहाँ चाहिँ कसैजना, अब धेरैजनाले भन्छ सर 10 सेकेन्डमा गर्न सक्यो भने किन तपाईँ मेथड सिकाउनुहुन्छ? यो भनेको हाम्रो ट्रेङ्गलको भयो, क्वाड्रिलेटरलको भयो, पोलिगनको पनि आउन सक्छ, हेक्सागन, पेन्टागन। त्यो चाहिँ हामी स्टेयर मेथडबाट जुनसुकै पनि हामी चाहिँ कुरा बुझ्नुभयो नि, पोलिनोमियल त्यो फर्ममा छ भने पनि यसको एरिया निकाल्न मिल्छ। पेन्टागन यस्तो यस्तो सबैको कुरा बुझ्नुभयो? त यहाँ सुन्नु है, त एउटा मेथड भनेको हाम्रो के छ भने यो भनेको हाम्रो डेल्टा चाहिँ हामी एरियालाई डिनोट गर्छौँ। यो बराबर के भइदिन्छ भने फर्मुला 1/2, हाम्रो जुन कोअर्डिनेट पोइन्ट गिभेन छ ए को पहिला लेख्ने x1 y1, B को लेख्दाखेरि x2 y2, यसलाई चाहिँ त्यसपछि 3 को के लेख्ने x3 y3, यसलाई चाहिँ हामी एसटिआर मेथड भन्छौँ है। अब हेर्नु है, यति गरिसकेपछि सबै कोअर्डिनेट लाइन बाई लाइन लेख्नु है। फेरि x3 को सुरुमा लेख्दै भने हुँदैन, सुरुमा चाहिँ फर्स्टकै लेखौँ, कुरा बुझ्नुभयो नि। त्यसपछि चाहिँ पुनः एकचोटि चाहिँ रिपिट गर्ने यो x1 र y1, यसलाई चाहिँ हामी एसटिआर मेथड भन्छौँ। वा चाहिँ यो त ट्रेङ्गलको लागि भयो, ट्रेङ्गलको लागि चाहिँ चारचोटि राख्नु पर्यो। मानौ कि 1/2 एबी, ल ठिक छ। अर्को मानौ कि क्वाड्रिलेटरलको भयो भने क्वाड्रिलेटरलको भर्टिसेस कतिवटा हुन्छ? चारवटा। त फेरि यसलाई चाहिँ चारवटा एरेन्ज गर्नु क्वाड्रिलेटरलको लागि। फेरि चाहिँ लास्टको के गर्नु पर्यो भने हाम्रो x1 र x, यहाँ चाहिँ x1 र y1 गर्दाखेरि कति भइदिन्छ? टोटल पाँचवटा कोअर्डिनेट भइदिन्छ। कुरा बुझ्नुभयो नि? वा पेन्टागनको छ भने पाँच एउटा फेरि रिपिट गर्दाखेरि 6 भइदिन्छ। त जुनसुकै पनि पोलिनोमियलको फर्ममा छ भने हामी चाहिँ यसको निकाल्न मिल्छ है, पनि राख्न मिल्छ है, मिल्छ, हरिजेन्टलमा पनि राख्नु। अब यस सुन्नु है, राखिसकेपछि के गर्ने? यसको मल्टिप्लिकेसन गर्ने माइनस यसको मल्टिप्लिकेसन गर्ने, फेरि यसको मल्टिप्लिकेसन गर्ने, यसको मल्टिप्लिकेसन गर्ने, यसको मल्टिप्लिकेसन गर्ने, यसको मल्टिप्लिकेसन गर्ने। त यहाँबाट हाम्रो कति भइदिन्छ भने 1/2 x1 y x1 y2 यसको मल्टिप्लिकेसन माइनस यसको मल्टिप्लिकेसन भनेको x2 y1, फेरि प्लस दिने, त्यसपछि यो र यो मल्टिप्लाई गर्ने भनेको हाम्रो x2 y3 minus x3 y2, फेरि प्लस दिने के छ भने हाम्रो x3 y1 minus y3 x1 गरेर चाहिँ हामी गर्न मिल्छ। एउटा कुरा है, अब मैले एउटा इक्जाम्पल दिएँ है। अब एउटा मेथड यो भयो। एउटा मानौ कि यो तिनवटा कोअर्डिनेट पोइन्ट जुन गिभेन छ भने हाम्रो एउटै पोइन्टमा लाइज गर्यो भने त ट्रेङ्गल फर्मै हुँदैन। यो भनेको हाम्रो के भइदिन्छ? कोलिनियर भइदिन्छ। त कोलिनियरको केसमा हाम्रो एरिया कति भइदिन्छ? जिरो भइदिन्छ। त कन्डिसन एउटा लेख्नु पहिला है, म क्वेसन गराउँछु हौ। कन्डिसन फर कोलिनियर, कोलिनियरको लागि के भइदिन्छ भने हाम्रो जिरो भइदिन्छ। यो युज गरेर पनि क्वेसनहरू सोधिरहेको हुन्छ है। एउटा कुरा। दुई नम्बरमा के हुन्छ भने हाम्रो एरिया कहिले पनि नेगेटिभ हुँदैन। यदि नेगेटिभ आयो भने के गर्ने? Use modulus. त हाम्रो पर्फेक्ट फर्मुला भनेको यहाँ मोडुलसमा राख्नु पर्यो के, त्यही भएर यो मोडुलसको फर्ममा हुनु पर्यो है। सर टाइम छ कि कति भयो? ल त्यहाँबाट अब क्वेसनहरू गरौँ है। मैले यसको 10 सेकेन्डमा पनि सिकाउँछु। सर त्यो प्यारललग्रामको क्वेसनमा कुन अननोन भर्टेक्सको अपोजिट भर्टेक्स हो स्पेसिफाइड हुन्छ? भइहाल्छ नि, हुँदैन र? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यहाँ सुन्नु त, म यसलाई प्लट गर्दाखेरि ए को भ्यालु के छ भने 2, 5 छ, बी को भ्यालु -3, 4 हो, सी को भ्यालु कति छ भने 1, 1। अब यसको निकाल्दाखेरि यसको निकाल्नु छ भने स्पेसिफाइड यो हुँदैन। ल ल यहाँ हेर्नु है, find the area of a triangle whose vertices, handwriting बुझ्नु है, आर लास्ट टाइम भएर मैले त्यस्तो लेख्न खोजिरहेको छु। यहाँ चाहिँ के छ भने हाम्रो 3 कामा के छ भने 4, बी को कोअर्डिनेट के छ भने -2, 3, सी को कोअर्डिनेट के छ भने हाम्रो मानौ नि यहाँ चाहिँ मैले -4 राखिदिएँ है। यहाँ चाहिँ मानौ के छ भने 3, 5। मैले -4 किन राखेँ भने ट्रिकमा चाहिँ यस्तो कम्प्लिकेटेड आयो भने चाहिँ बुझ्न सकिन्छ भनेर, हुन इजी त गर्न सकिहाल्यो नि। 1/2 ट्रेङ्गललाई चाहिँ मात्र राख्न पेन्टागनको हेक्सागनको पनि राख्न मिल्छ, सबैको राख्न मिल्छ। मैले सुरुमै भने नि तपाईँलाई सोध्ने भनेको ट्रेङ्गलको सोध्न सक्छ कि वा क्वाड्रिलेटरलको।
कुरा बुझ्नु भने, तर सबैको गर्न मिल्छ एसटिआर मेथडबाट। अब यहाँ हेर्नु है, यसको चाहिँ हाम्रो निकाल्दाखेरि फर्स्टमा चाहिँ हाम्रो निकाल्दाखेरि कति भइदिन्छ? 1/2। यहाँ चाहिँ हाम्रो कति हुन्छ? 3 -4, त्यसपछि -2 3, त्यसपछि 3 र 5, त्यसपछि पूर्ण रिपिट भनेको 3 र -4। यसलाई चाहिँ सोल्भ गर्दाखेरि हाम्रो 1/2 कति भइदिन्छ? यो र यो गर्दाखेरि 9, अनि माइनस कति भइदिन्छ? माइनस माइनस प्लस भइदिन्छ 8 माइनस, अनि यहाँ नै -2 र -4 भनेको 8 भइहाल्यो, यहाँबाट घटाउँदाखेरि घटाउनु पर्यो, प्लस यो र यो गर्नु पर्यो -10 भइदिन्छ है, माइनस कति भइदिन्छ भने तपाईँको 9 है, त्यसपछि यो र यो भइदिन्छ प्लस कति भइदिन्छ भने तपाईँको हाम्रो -12, अनि यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने -15। ठिक छ नि? यसलाई चाहिँ सोल्भ गरौँ है। सोल्भ गर्दाखेरि 1/2 भनेको 9 -8 -10 हैन, फेरि -9, ठिक छ नि? अनि प्लस के भइदिन्छ भने हाम्रो -12, अनि यहाँ चाहिँ के भइदिन्छ भने -15। यसलाई चाहिँ जोड घटाउ गरौँ त कति आउँछ? 22.55 आयो है, धेरैको मेसेज 22.5 आयो। कुरा बुझ्नु भने 45 आइरहेछ त हो, कस एन्सर मैले डाइरेक्ट भनेको। ल जोडिदिउँ, टाइम कम छ भनेर मैले। यो 9 र यो 9 क्यान्सल आउट भयो, बाँकी भनेको हाम्रो कति भइदिन्छ? 18 र 22 र 15 हैन, 18 बाई 18, 18 12 र 15, 10 5 15 को 5 क्यारी 45। यहाँ चाहिँ हाम्रो कति भइदिन्छ नेगेटिभमा? यसको एन्सर भनेको हाम्रो 45/2। यहाँ चाहिँ हाम्रो मोडलसमा आउनु पर्यो -45/2। यसको एरिया भनेको हाम्रो कति भइदिन्छ? 45/2 भइदिन्छ। यो भयो। अब ट्रिक युज गरौँ है, 10 सेकेन्डमा कसरी गर्ने। यहाँ चाहिँ ट्रिक यहाँ सुनौँ है, 3 कामा -4 एकैचोटिमा बुझ्नु है, फेरि टाइम कम छ। अब यहाँ चाहिँ हाम्रो के छ भने -2 कामा 3 छ एन्ड सीमा चाहिँ 3 कामा के छ भने 5 छ। त यस्तो छ भने यसको लागि चाहिँ ट्रिक गर्नको लागि यहाँ सुन्नु है। अब सबभन्दा पहिला यो कुनै कोअर्डिनेट एक्सिसलाई बनाउँदा हुन्छ त सकेसम्म चाहिँ फर्स्टकै बनाऊँ। यो फर्स्ट कोअर्डिनेट एक्सिसलाई 0 बनाइदिउँ। त 0 कसरी बनाउन मिल्छ? यसमा मैले -3 गरिदिएँ, यहाँ -4 छ भने यसमा मैले +4 गरिदिएँ। 3 -3 गरेँ भने 0, यसमा चाहिँ 0 भयो। त्यसपछि के गर्नु पर्यो? यो चाहिँ यसमा माइनस गर्दाखेरि त्यही टर्म चाहिँ पुरै अब यस कोअर्डिनेटमा पनि गर्नु पर्यो, यसमा पनि कोअर्डिनेटमा युज गर्नु पर्यो। गर्दाखेरि कति हुन्छ? -2 र -3 भनेको -5 भइदिन्छ। यहाँ 3 छ, यहाँ +4 छ भने 7 भइदिन्छ। ठिक छ? फेरि यो पनि यसमा युज गर्दाखेरि कति भइदिन्छ भने हाम्रो 0 भइदिन्छ। 3 -3 भनेको 0, यो भनेको हाम्रो 9 भइदिन्छ। एकदम क्लियर? अब के गर्नु पर्यो? फर्स्ट कोअर्डिनेट सेकेन्डसँग कम्बाइन गर्ने, सेकेन्ड कोअर्डिनेट यसको चाहिँ फर्स्टसँग कम्बाइन गर्ने अनि मल्टिप्लाई गर्ने। 9, यहाँ हेर्नु त, -5 इन्टु 9 गर्दाखेरि -45 है। त्यसपछि यसको मल्टिप्लिकेसन गर्दाखेरि 7 इन्टु 0 भनेको 7, यहाँबाट -0 गरिदिनु पर्यो अनि डिभाइड बाई 2 गर्नुपर्छ। यो 2 ले डिभाइड गरेको हो के। यो गर्दाखेरि हाम्रो कति भयो? -45/2 भनेको हाम्रो मोडलसमा युज गर्दाखेरि 45/2 आयो कि आएन एन्सर? यहाँ हेर्नु त, यो चाहिँ हामी यसरी युज गर्ने हो। ट्रिक नम्बर 1 फेरि भन्दिनँ, जेनरल टर्म। अब जेनरल टर्म भनेको ट्रिक फेरि भन्दिनँ, एउटा भाइले जहिले पनि जेनरल टर्म। अब जेनरल टर्म लेख्दाखेरि त अब भेरिएबलकै फर्ममा घटाउनु पर्यो। क्वाड्रिलेटरमा पनि कुन रिपिट गर्न पर्छ? क्वाड्रिलेटरलको लागि छुट्टै छ है फेरि यस्तै ट्रिक फेरि। ल फेरि पनि म भनिदिन्छु है, मैले एउटा अझै इक्जाम्पल दिन्छु। ल भइसक्यो सर, माथि पनि क्लास छ, फेरि अलिक कन्फ्युज भयो, रिपिट प्लिज। ल यसमै म बुझाइदिन्छु है। अत्तेरिको के गर्नु पर्यो भने यसमा चाहिँ 0 बनाउनु पर्यो। तिनवटा कोअर्डिनेट छ त 0 बनाउँदाखेरि यहाँ 3 छ, -4 छ भने के गर्ने? यसमा चाहिँ 3 घटाइदियो भने 0, यसमा -4 छ भने यसमा +4 गरिदियो भने 0 हुन्छ।
जिरो गरिसकेपछि अब यही टर्मले सेम प्रोसेस यसमा पनि गर्नु पर्यो। यहाँ माइनस छ भने, यहाँ अलरेडी -2 छ, -3 गऱ्यो भने -5। यहाँ +4 छ भने यसमा जोड्नु पर्यो 7। फेरि यही टर्म यसमा गर्दाखेरि 3 माइनस 3 गऱ्यो भने 0। यहाँ चाहिँ +4 छ भने +5 4। यहाँ चाहिँ जे पनि हुनसक्छ। मानौ न टू कामा यहाँ चाहिँ 4 छ भने के गर्ने जिरो बनाउनको लागि? यसमा -2 गर्नु पर्यो, यसमा -4 गर्नु पर्यो। कुरा बुझ्नुभयो नि? अब यो यति गरिसकेपछि के गर्नु पर्यो? यसको फर्स्टको चाहिँ सेकेन्ड यहाँ नै फर्स्ट कोअर्डिनेटको चाहिँ यो कोअर्डिनेट पोइन्टको चाहिँ यो यसको फर्स्टको सेकेन्डसँग जोइन गर्ने, यो सेकेन्डको यसको फर्स्टसँग जोइन गर्ने। कुरा बुझ्नुभयो नि? जोइन गरिसकेपछि यसको मल्टिप्लिकेसन माइनस यसको मल्टिप्लिकेसन डिभाइड बाई 2 गरिदिउँ, यही भइदिन्छ। क्लियर? कन्डिसन अफ कोलिनियर भयो भने स्लाइड हेराइदिनु न जी। यहाँ छ। ल, भोलि चाहिँ म क्वाड्रिलेटरलको र यसको चाहिँ हाम्रो कोलिनियरवाला चाहिँ मैले फङ्सन कोलिनियरवालाको चाहिँ के फर्स्ट मात्र लिने, जुन लिँदा पनि हुन्छ, केही फरक पर्दैन, तर सकेसम्म फर्स्ट युज गरौँ। जुन लिए पनि त्यही एन्सर आउँछ।